आज प्रधान न्यायाधीशहरू र न्यायाधीशहरूका विरुद्धमा उजुरी परेको छ, छानबिन सुरु भइसकेको छ। यो छानबिनको दायरामा नेपालका राजनीतिक दलका चर्चित नेताहरूको नाम पनि उजुरीमा परिसकेको छ। त्यसकारण एमसीसी सम्झौता लागू गरिनुपर्छ, यसलाई पारित गरिनुपर्छ भनेर वकालत गर्ने, यसको पक्षमा बोल्ने मित्रहरूले ध्यान दिन जरुरी छ। तपाईहरूको सम्पत्ति पनि छानबिन दायरामा आउन सक्छ। संसारमा मानवाधिकारको वकालत गर्ने, संसारमा लोकतन्त्रको वकालत गर्ने, संसारमा प्रजातन्त्रको वकालत गर्ने अमेरिकाका शासकहरूले नेपालको लोकतान्त्रिक अधिकारलाई किन हनन गर्न खोजिरहेका छन्? नेपाली जनताको आवाज ठुलो कि केही सीमित नेपालका शासकहरूको दस्तखत ठुलो? श्रीलङ्कामा एमसीसी सम्झौतामा सरकारले दस्तखत गर्नुभन्दा पहिल्यै व्यापक बहस सुरु गरियो। त्यो बहसमा बुद्धिजीवीहरूलाई सहभागी गराइयो। पक्षमा बोल्ने एउटा पनि त्यहाँ देखा परेनन्। सबैले एमसीसी सम्झौता घातक छ, एमसीसी सम्झौता स्वीकार गर्न हुँदैन भनेर श्रीलङ्काका सबै बुद्धिजीवीहरूले, कानुन व्यवसायीहरूले, लेखकहरूले, सञ्चारकर्मीहरूले सबैले त्यो खालको राय दिए। अमेरिकाको रक्षा योजनासँग जोडिएको सम्झौता भनेपछि इन्डो प्यासिफिक स्ट्राटेजीमा जोडियो कि जोडिएन? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 220 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल पुस 16 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीश, बहालवाला न्यायाधीशहरू र केही पूर्व न्यायाधीशहरू र बार एसोसिएसनका पदाधिकारीहरू लगायत नेपालको राजनीतिमा निकै चर्चा कमाएका राजनीतिक नेताहरू समेतलाई किटानी उजुरी परेको छ भ्रष्टाचारको अभियोगमा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरीको चाङ लागेको छ। बहालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध परेको उजुरीमा विभागले अनुसन्धान अधिकृत तोकिसकेको छ छानबिनका लागि। तर विभागले भनिरहेको छ बहालवाला प्रधान न्यायाधीश वा बहालवाला न्यायाधीशहरूका विरुद्धमा छानबिन गर्ने अधिकार विभागलाई छैन। तर कानुनविदहरूले भनिरहेका छन्, सेवानिवृत्त न्यायाधीशहरूले भनिरहेका छन्, विभागलाई सम्पत्ति शुद्धिकरण ऐनमा प्रधान न्यायाधीश वा बहालवाला न्यायाधीशहरूका विरुद्ध सम्पत्ति छानबिन गर्न हुँदैन, उजुरी परिसकेपछि छानबिन गर्न नपाइने भन्ने लेखिएको छैन। त्यसकारण यी छुट्टै मानव हुन सक्दैनन्। उजुरी परेपछि जसको सुकै नाममा उजुरी परोस् त्यसको बारेमा छानबिन गर्न सकिन्छ भनेर बहस सुरु भएको छ। सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू, बहालवाला न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद प्याकुरेल, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, तेजबहादुर केसी, बमकुमार श्रेष्ठ, टङ्कबहादुर मोक्तान, प्रकाश कुमार ढुङ्गाना, सुषमालता माथेमा, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा, कुमार चुडाल र नकुल सुवेदी लगायतका बहालवाला न्यायाधीशहरूका विरुद्धमा पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको छ। त्यसैगरी पूर्व प्रधान न्यायाधीशहरूमा दिलीप कुमार पौडेल, केदार प्रसाद गिरी, मिनबहादुर रायमाझी, अनुपराज शर्मा, रामप्रसाद श्रेष्ठ, खिलराज रेग्मी, दामोदर प्रसाद शर्मा, रामकुमार प्रसाद शाह, कल्याण श्रेष्ठ, सुशीला कार्की, गोपाल पराजुली, ओमप्रकाश मिश्रको सम्पत्ति छानबिन गर्न अनुरोध गरिएको छ। स्वतन्त्र कानुन व्यवसायीहरूले उजुरी गरेका छन्। यो उजुरी पत्र पढेर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा सुनाइएको समेत थियो। यसरी एकातिर बहालवाला प्रधान न्यायाधीशको सम्पत्ति छानबिन गरियोस् भनेर परेको उजुरीमा विभागले अधिकृत तोकिसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका नातेदारहरूका नाममा रहेको सम्पत्ति छानबिन गर्न आदेश भएको छ। बहालवाला प्रधान न्यायाधीशको सम्पत्ति छानबिन गर्ने अथवा बहालवाला प्रधान न्यायाधीशलाई छानबिनको दायरामा लिन नसकिने तर्क विभागले गरिरहेको छ, तर यो तर्क बाहिर आलोचित बनिरहेको छ। विभाग कति स्वतन्त्रपूर्वक भ्रष्टाचार विरुद्ध परेको उजुरीमा छानबिन गर्न सक्ने हो, कति सम्पत्ति यो विभागले फेला पार्ने हो, त्यो आफ्नो ठाउँमा छ, तर यो विशेष चर्चाको विषय बनेको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले पोखरामा पुगेर एमसीसी सम्झौता जसरी पनि पास हुन्छ, यो नेपालको हितमा छ भनेर बोलिरहनु भएको छ। एमसीसी सम्झौता ठिक छ, यो पारित गरिनुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बोलिरहनु भएको छ। सत्ता गठबन्धन दलका प्रमुख नेताहरू प्रचण्ड र माधव नेपालले एमसीसी सम्झौताका केही प्रावधानहरू विवादास्पद भएकाले ती प्रावधानहरू संशोधन गरेपछि मात्र राष्ट्रिय सहमति बनाएर पारित गरिनुपर्छ भनेर आफ्नो तर्क राखिरहनु भएको छ। एमसीसी सम्झौता व्यापक बहसको विषय बनिरहेको छ। एमसीसी सम्झौता बहसको मुद्दा बनिरहेको बेलामा यो एमसीसी सम्झौताबाट नेपाललाई लाभ छ भन्नेहरूले अमेरिकाबाट कति डलर खाइसकेका छन् भन्ने पनि बहस सुरु भएको छ। यो बहसले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पनि ध्यानाकर्षण गर्न जरुरी छ। जुन जुन व्यक्तिहरूले एमसीसी सम्झौता ठिक छ भनेर वकालत गरिरहेका छन्, उनीहरूको सम्पत्ति छानबिन गर्न जरुरी छ। उनीहरू नबिकेर यस्तो राष्ट्रघाती सम्झौता देशको हितमा छ भनेर भन्ने अवस्था आउँदैन। त्यसकारण नेपालको कानुनलाई निष्क्रिय बनाउने सम्झौता, नेपालको जलसम्पदालाई भारतको कब्जामा पुर्याउने सम्झौता, नेपालमा कुनै योजनाहरू तर्जुमा गर्दाखेरि छिमेकी देश भारतको सरकारले अनुमति दिनुपर्ने अवस्था, नेपालको बौद्धिक एमसीसी मातहतमा काम गर्ने क्रममा फेला पर्ने बौद्धिक सम्पत्ति अथवा सृजना हुने विकसित हुने बौद्धिक सम्पत्तिमा अमेरिकाको स्वामित्व रहने व्यवस्था लगायतका कतिपय प्रावधानहरू राष्ट्रघाती हुँदाहुँदै पनि देखादेख जानाजान यस्तो राष्ट्रघाती सम्झौता नेपालको हितमा छ भन्नेहरूको पनि सम्पत्ति छानबिनको दायरामा ल्याउनु पर्छ भन्ने आवाज पनि उठ्न थालेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यसतर्फ पनि ध्यान दिन जरुरी छ। यस्तो राष्ट्रघाती सम्झौतालाई जसरी पनि पारित गर्नुपर्छ भन्ने के आधार छ? आधार हुनु पर्यो। चीन र नेपालको बीचमा, चीन र भारतको बीचमा, चीन र अमेरिकाको बीचमा सम्बन्धका कुरा छन्। यहाँ हामीलाई अमेरिका र चीनको सम्बन्ध जस्तो सुकै होस् नेपालको सरोकारको विषय होइन। चीन र भारतको सम्बन्ध जस्तो सुकै होस् नेपालको सरोकारको विषय होइन। सकेसम्म सबै मिलेर बसुन्, नेपालले शुभेच्छा राख्ने हो। तर नेपाललाई युद्धभूमि बनाएर भारतका विरुद्ध पनि षड्यन्त्र गर्न पाइँदैन, नेपाललाई युद्धभूमि बनाएर चीनका विरुद्ध पनि षड्यन्त्र गर्न पाइँदैन। कुनै पनि देशले त्यो षड्यन्त्रमा नेपाललाई प्रयोग गर्न पाइँदैन भन्ने कुरामा नेपाली जनताले अडान किन नलिने? त्यसरी अडान लिँदाखेरि चीन परस्त भयो, त्यसरी अडान लिँदाखेरि भारत परस्त भयो भन्ने खालका आरोपहरू सरासर पूर्वाग्रही आरोपहरू हुन्। केही कानुनविदहरू, केही सञ्चारकर्मीहरू यसरी नाङ्गो रूपमा यो राष्ट्रघाती सम्झौताको पक्षमा बोलिरहेको सुन्दा आश्चर्य लाग्न थालेको छ। यस्ता पात्रहरूको विरुद्धमा पनि किटानी जाहेरी उजुरी गर्ने तयारीमा एमसीसी खारेज अभियानका अभियन्ताहरू लागिरहेका छन्। यसमा एमसीसी को पक्षमा बोल्ने राष्ट्रघातीहरू होसियार हुन जरुरी छ। एमसीसी सम्झौताका राष्ट्रघाती प्रावधानहरू बारेमा धेरै पटक पढेर सुनाइएको छ। ती प्रावधानहरू कति राष्ट्रघाती छन् भन्ने कुरा जब एमसीसी सम्झौता यहाँ लागू गरिन्छ त्यसपछि मात्र जानकारी हुने कुरा हो। यदि एमसीसी सम्झौता अमेरिकाको स्वार्थमा थिएन भने अमेरिकाका मन्त्रीहरू, अमेरिकाको एमसीसीका पदाधिकारीहरू, अमेरिकाका उच्च पदाधिकारीहरू, अमेरिकाका राष्ट्रपति स्वयं एमसीसी सम्झौता नेपालको संसदबाट छिटो पारित गर, छिटो पारित गर भनेर दबाब सृजना किन गरिरहन्छन्? नेपाली जनताले यो एमसीसी सम्झौता चाहिँदैन, हामीलाई एमसीसी चाहिएन, फिर्ता गर्नुहोस् भनेर अमेरिकी दूतावासमा ज्ञापन पत्र समेत दिइसकेका छन्। नेपालको तर्फबाट त्यसरी विरोध भइरहँदा सडकमा व्यापक रूपमा विरोध भइरहेको छ, जनताका टाउका प्रहरीले फुटाइरहेको अवस्था छ। जिल्ला जिल्लामा एमसीसी सम्झौता खारेज गरियोस्, यो फिर्ता गरियोस् भनेर आवाज उठिरहेको छ। यस्तो अवस्थामा पनि संसारमा मानवाधिकारको वकालत गर्ने, संसारमा लोकतन्त्रको वकालत गर्ने, संसारमा प्रजातन्त्रको वकालत गर्ने अमेरिकाका शासकहरूले नेपालको लोकतान्त्रिक अधिकारलाई किन हनन गर्न खोजिरहेका छन्? नेपाली जनताको आवाज ठुलो कि केही सीमित नेपालका शासकहरूको दस्तखत ठुलो? यो कुरामा अमेरिकाका शासकहरूले बुझ्नुपर्ने कुरा होइन। किन बुझिरहेका छैनन्? यो नेपालका विश्लेषकहरूले ध्यान दिन जरुरी छ। श्रीलङ्कामा एमसीसी सम्झौतामा सरकारले दस्तखत गर्नुभन्दा पहिल्यै व्यापक बहस सुरु गरियो। त्यो बहसमा बुद्धिजीवीहरूलाई सहभागी गराइयो। पक्षमा बोल्ने एउटा पनि त्यहाँ देखा परेनन्। सबैले एमसीसी सम्झौता घातक छ, एमसीसी सम्झौता स्वीकार गर्न हुँदैन भनेर श्रीलङ्काका सबै बुद्धिजीवीहरूले, कानुन व्यवसायीहरूले, लेखकहरूले, सञ्चारकर्मीहरूले सबैले त्यो खालको राय दिए। त्यो खालको राय दिएपछि श्रीलङ्काको संसदले एमसीसी सम्झौतालाई अस्वीकार गर्यो, फिर्ता गर्यो। त्यसलाई सम्झौताको दायरामा ल्याउँदै ल्याएन, सम्झौता गर्दै गरेन। नेपालमा छलफलमै नल्याएर हाम्रो देशका मन्त्रीले एमसीसीका एउटा अधिकारीको समकक्षमा बसेर दस्तखत गरे। ऊ स्वयं जुन मन्त्रीले दस्तखत गरे उनलाई नै जानकारी छैन नेपालको जलसम्पदा भारतको कब्जामा यो सम्झौता मार्फत जाँदैछ भन्ने कुरा। जानकारी छ भने उहाँले यो राष्ट्रघाती सम्झौतामा किन दस्तखत गर्नुभयो? आत्मसमीक्षा गर्नुपर्छ। यो सम्झौता पढ्दै नपढेकाहरूले मात्र यो सम्झौताको पक्षमा वकालत गरिरहेका छन्। यो सम्झौता इन्डो प्यासिफिक स्ट्र्याटेजी मातहतमा छैन भनेर वकालत गर्ने हाम्रा नेपालका मूर्ख बुद्धिजीवीहरूले सबभन्दा पहिले अमेरिकाको एमसीसी कानुन, एमसीसी ऐन, एमसीसी एक्टको धारा 611 पढ्न जरुरी छ। धारा 611 ले के भन्छ त्यो पढुन् पहिले, त्यो पढिसकेपछि बुझ्न सक्नेछन्, ओहो यो त अमेरिकाको रक्षा योजनासँग जोडिएको सम्झौता पो रहेछ, अनि बल्ल बुझ्नेछन्। अमेरिकाको रक्षा योजनासँग जोडिएको सम्झौता भनेपछि इन्डो प्यासिफिक स्ट्र्याटेजीमा जोडियो कि जोडिएन? विद्वान मित्रहरूले यो विषयमा अलि गम्भीरतापूर्वक अध्ययन गर्नु पर्यो। यो इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गतको हो। नेपाललाई युद्धभूमि बनाउने मनसायका साथ प्रस्तुत हुन खोजेको हो भने भन्नु केही छैन, तर नेपाल केही सीमित मूर्ख बुद्धिजीवीहरूको मात्र होइन, यो 3 करोड नेपाली जनताको नेपाल हो। यो नेपाललाई एउटा मन्त्रीले दस्तखत गरेको कागजबाट प्रधानमन्त्रीले यो पारित गर्छु भनेको उन्मादको भरमा यो पारित हुन सक्दैन, यो लागू हुन सक्दैन। 3 करोड नेपाली जनताको भविष्यसँग जोडिएको सवाल हो यो। नेपाललाई युद्धभूमि बनाउने कि नबनाउने, यसमा ध्यान दिन जरुरी छ। आज प्रधान न्यायाधीशहरू र न्यायाधीशहरूका विरुद्धमा उजुरी परेको छ, छानबिन सुरु भइसकेको छ। यो छानबिनको दायरामा नेपालका राजनीतिक दलका चर्चित नेताहरूको नाम पनि उजुरीमा परिसकेको छ। त्यसकारण एमसीसी सम्झौता लागू गरिनुपर्छ, यसलाई पारित गरिनुपर्छ भनेर वकालत गर्ने, यसको पक्षमा बोल्ने मित्रहरूले ध्यान दिन जरुरी छ। तपाईहरूको सम्पत्ति पनि छानबिन दायरामा आउन सक्छ। एक दिन दण्डित हुनै पर्नेछ। नेपाली जनताले दण्डित गरेरै छोड्नेछन्। यस कुरामा समयमै होसियार हुन सक्यो भने देशको पनि हित होला। भोलि भ्रष्टाचारको अभियोगमा जेलमा सड्नु पर्यो भने, जेल जानु पर्यो भने अवस्था के होला, समयमै सबैले सोच्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।